Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेमा आफू विश्वस्त रहेको बताएका छन्। निधन भएका पार्टीका केन्द्रीय सदस्य महादेव यादवलाई अन्तिम श्रद्धाञ्जली दिन मंगलबार जनकपुरधाम आएका प्रचण्डले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने सर्वोच्च अदालतबाट परमादेश जारी हुने विश्वास व्यक्त गरेका हुन्। देउवाजी प्रधानमन्त्री बन्नुहुनेछ अनि संसद पनि पुनर्स्थापना हुन्छ, उनले भनेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। पक्ष विपक्ष र एमिकस क्युरीको बहस सकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर अर्को पेशी असार 28 गतेका लागि तोकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुने र संविधानको मर्म भावना तथा लोकतान्त्रिक मूल्य मान्यता कायम रहने उनले बताएका छन्। संसद पुनर्स्थापना नभए संविधान तथा लोकतन्त्र मिचे पनि हुन्छ भन्ने नजिर स्थापित हुन्छ, प्रचण्डले सञ्चारकर्मीसँग भनेका छन्। त्यस्तो कल्पनासम्म गर्न सक्दिन। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतलाई दबाव दिन खोजेको आरोप समेत लगाएका छन्। अदालतलाई दबाव दिएर ओली थप निरङ्कुश बन्न खोजेको उनले आरोप लगाएका हुन्। धनुषाको शहीदनगर नगरपालिका 1 बालाबाखरमा का नेता महादेव यादव लामो समयदेखि क्यान्सरबाट पीडित भएका थिए। उनी जनयुद्धको बेलादेखि नै माओवादीमा सक्रिय रूपमा लागेका थिए। प्रचण्डले यादवको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्।